जस्तो इङ्ग्लिस बोलेन।
अनि
पछि त you speaking the perfect English, why you not speaking again before भन्छ कि मलाई। अगाडि किन नबोलेको रे?
मा कसम लभली है।
मलाई म त्यत्तिकै जबरजस्ती कहाँ बोल।
गुराँस फुल्यो
फुल्यो लेकमाथि वनमा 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 वनमा।
कान्छीसँग। यति धेरै जाडो हो, त्यति धेरै मैले बाटोमा भिडियो पनि बनाउनु पाएको छैन। भिडियो बनाउने वातावरण थिएन किनभने
कस्तो चिसो।
खाएको ल ल
अलि हान्नु न जोसमा।
ल ल झर्दैन जाने भने सट्ट हाम्रो दाइको होटलमा सट्ट आउनु पर्यो। त्यता भान्जाकै रहेछ। अब आज हामी चाहिँ भान्जाकोमा जाने।
यहाँ ताङ्कु खर्कामा टक्कै अब।
टक गाइजहरू हाम्रो चाहिँ गन्तव्य स्टार्ट भइरहेको छ। सट्ट यता मेरो भाइ छ, यता हाम्रो सिर्जी दाई, यता जीवन दाई हो, सेरे दाई, यस्तो यस्तो सब आउँछ हो। विशाल भाइ, यता विशाल भाइ छ, अनि यता चाहिँ म छु। अब हामी सट्टसँगले जान्छौँ। सौगातलाई कल हान्दैछौँ, एउटा मित्र आउनै बाँकी छ। कस्तो आएको थियो? हामी चाहिँ सट्टसँगले अहिले रुफटपमा आएछौँ होइन। यो जर्सिङ पौवा भन्ने ठाउँमा हो खासमा। हामी यहाँ बाइक बिग्रेर सट्ट बसिरहेको छौँ। म यता छु, मेरो भाइ यता छ। टाइममा आएर बाह्रमा हाम्रो चाहिँ बाइक 3 लट भयो यो सुत्दा बिग्रेको। यसको पछाडिको सुत्ला के गएको, मेरो यो पिकअपै नहान्ने भएको छ। म यतापट्टि छु, मेरो साथमा छ सेरे दाई होइन। अब सट्ट हामी यता यो बाटो हुँदै पाँच पोखरी जान्छ। यहाँ सेरे दाईले हामीलाई मलाई के गराउँछ। त्यसरी हामी चाहिँ मेलम्चीमा आएर पानी खा ए चिया खाइरहेछौँ। यो मान्छेलाई चाहिँ हामीले चिया नदिएको हो के, नखाएको होइन के। हामी यता छौँ। हाम्रो चाहिँ यहाँ अहिले दाइले सट्ट पैसा भाग लगाउँदै गरेको अवस्था छ। हामी यहाँ अझै पनि यहीँ छौँ। अब लगभग हामी अझै आधी घन्टासम्म यहाँ हुनेछौँ। कति रहेछ दाइ भागमा कति पर्यो? हेर्न लोभी अनुहार हेर्दा नि लोभी, आम्बो डरलाग्दो अनुहार छ। तर म चाहिँ यता छु होइन। कस्तो आँखा भयो, दामी आँखा। फाइनली हाम्रो बाइक चाहिँ बनिसकेको छ होइन गाइस। मेरो साथी त्यहाँ छ विशाल भाइ, यता सेरे दाई रेडी हुँदैछन्, जीवन दाई, यता मेरो भाइ छ, यता म छु। अब बाइक साइक रेडी भएपछि चलिहाल्नुपर्छ। ल ल
रेशमी केसमा साह्रै राम्री देखिन्छ तिमीलाई नेवारी ड्रेसमा, सट्ट जिउडाल मिलेको कम्मर छिनेको साह्रै सुहाउँछ तिमीलाई फेरि दिम्पो फेसमा तिमीलाई भेटे पछि आज भोलि छु अनि देशमा तिमीलाई।
हामी चाहिँ आधी बाटो जतिमा आइसक्यौँ। West side Balkot. Finally हामी चाहिँ गाइस लगभग अझै 1 घन्टा जति बाँकी छ। दामी देखाएको छ है केटा हो सबजनालाई।
अब ठ्याक्कै तिनजना सँगसँगै जस्तै हो र।
यता छ ओभर गाह्रो छ बाटो चाहिँ, मस्तको गाह्रो छ। के छ सेरे दाई,
बवाल बवाल।
जीवन दाई बवाल छ।
पानी त छैन नि है यार चाहिँ। रमाइलो भएर छ यार।
अब यहाँबाट हामी एकैचोटि गन्तव्यमा पुगेपछि मात्र रोक्छौँ। यो west side Balkot representing Carry gang.
हाम्रो मित्र चाहिँ हाईमा आइरहेको छ। सेरे दाई भाइ यहाँ देखा न, म पनि जान्छु कि, मेरो त आउँदै आउँदैन के।
जान्छ दाइ तपाईँ पनि।
यस्तो यस्तो हान हाईमा।
मैले त्यो लाउनु पर्यो।
यस्तो दाइ
अरे दाइ त त्यहीँ जानु न बिन्नु दाइ। ल उभिनु उभिनु।
अति गाह्रो छ गाइस बाटो चाहिँ, झन्डै लडेको थिएँ,
नरमाइलो त्यहाँ अघि कत्रो कत्रो घर बनाएको यहाँ हेर न है।
वाइल्ड गाह्रो छ बाटो चाहिँ।
5 पोखरी 20 किलोमिटर, 20 किलोमिटर।
अब यहाँबाट सबै कुरा नजिक नजिकमा आइसक्यो पाँच पोखरी।
हामी बस्ने झिम्टीतिर, झिम्टी अलिकति माथि। यो गर जीवन एनएसमा बस्छ,
गाइजहरू हामी फाइनल्ली आधीसम्म बसेको छु टक्क। हामी यो यहाँबाट अब 7 किलोमिटर जति बाँकी छ अरे। यसको बाइकले वाइल्ड दुःख दिइसक्यो, यसलाई मैले सम्झाएको 8 लाखमा बरु गाडी किन भनेर फ्यामिली चढ्न मिल्थ्यो।
अनि यसलाई
यता छ नाइस सहर छ है मित्रहरू। आज यतातिर बास हुन्छ। मेरो बाइकले बरु हल्का अहिले बनाएदेखि साथ दिइरहेछ, यसको बाइकले हल्का धोका दिइरहेछ।
हामीले चेन्ज नगरे है आउँदैन
हामी अहिले चेन्ज नगरेर हामीले क्लच प्लेटै चेन्ज गरेको, घुम्ने पैसा त्यहीँ गइसक्यो मेरो 6-7 हजार जति त्यहीँ बाटोमै गइसक्यो बाइकमै तिरेर।
हान्छ त्यो यत्रो कम्पाउन्ड बनाएर
यसको लगभग 200-300 भइसक्यो यो बाइकमा। बाइक यता स्कुटी, यो मान्छेले मरेर स्कुटी लिएर आएको छ, झन्डै बाटोमा मैले खस्याएको थियो, झन्डै खसेको छ रे दाइ। म यता छु सहर।
नदीमा त त्यस्तो।
नाइस लभली सर्ट है सर्ट मित्रहरू। सर्ट खाना खानलाई रोकेको छौँ। डाँडाले चाहिँ हाई हानेको छ है। अब यो हामी चाहिँ सर्ट खाना खान लागेको छौँ होइन।
कहिले खाएको थिएन?
अहिले भन्नाले भ्लग हो नि त।
चप्पल हातमा बोकेर सुइँ हिँडेको।
यस्तो छ होइन। अब यहाँबाट चाहिँ हाम्रो हिँड्ने गन्तव्य। ल गाइजहरू, हाम्रो ट्रेकिङ चाहिँ सुरु हुँदैछ होइन। अब सट्ट पारामा यता एकजना छेक्के हो कि मैले नदेखे हो। यता हाम्रो विशाल भाइ छ, उज्याल छ होइन, वेस्ट साइड बालकोट। मलाई त कसम स्पाइडरम्यान जस्तो देख्दो रहेछ यार चस्मा लगाएर।
कस्तो देखा आम्मा।
अहिले भर्खर भर्खरै 2 मिनट हिँडेर यस्तो हल्का मजा फिल आइरहेछ होइन। हिँड्नुपर्ने अझै वाइल्ड छ,
पहाड देखाउन अगाडि त्यो पहाड
हिँड्नुपर्ने पहाड उता छ,
सब यत्तिकै बिजी हुने क्या है।
हिँड्नुपर्ने पहाड उतापट्टि छ होइन। अति बवाल छ पहाड। लगभग भर्खर भर्खर सुरु भएको ट्रेकिङलाई चाहिँ हामी अझै निरन्तर गर्दैछौँ होइन। यसलाई चाहिँ अझै यो डाँडा पहाड वाइल्ड बोल्दै थाकिसक्यो यार होइन। सासमा फेरि हिँड्नु भनिसक्यो होइन। मलाई चाहिँ नाकबाट फेर्नुपर्छ अरे सास।
नाकबाट फेर्ने हो क्या, मुखबाट होइन।
पहिला बिहान बिहान रनिङ गर्दाखेरि पनि नाकबाट सास फेर्नुपर्छ भनेर सिकाउँथे यार, अहिले त्यस्तै भइरहेछ।
पानी पऱ्यो भने बवाल हुन्छ।
पानी पर्न पनि सक्छ। हाम्रो नेपालको मौसम भनेको यस्तो हो क्या दाइ।
सबले बोकेको छैन होइन,
हाम्रो नेपालको मौसम भनेको आज पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ क्या।
एकदम सही हो।
सही हो।
बिना जे भन्छ त सही हो,
अनि
बिना गल्ती भन्यो भने पनि सही हो।
सही हो के। ल यत्तिकैमा हामी निरन्तर चल्दै मेरो अब आउने आगामी दिनहरूमा पनि यत्तिकै ट्रेकिङको भिडियोहरू आइरहन चाहनुहुन्छ भने हजुरहरूले मेरो भिडियोलाई यसो हेरिदिनु पर्यो,
ट्रेकिङ गएको गर्ने होइन।
हेरेर साथ सपोर्ट गरिदिनु पर्यो। अनि यसो ट्रेकिङ जानलाई पैसा नि चाहियो नि त युट्युबबाट होइन भाइ।
हो एकदम हो।
यता हाम्रो गन्तव्यमा खत्रे देखाएको छ कर्णधार योग। सही हो सही हो, यत्तिको त हिँड्नु परिगयो नि दाइ। यो बोकेर जाउँ।
गोरिल्ला लडाएको जस्तै सुई सुई हिँडेको छ होइन जङ्गल जङ्गलमा।
यो मेरो यो ट्रेकिङलाई चाहिँ म सट्ट लिड गरिरहेको छु अगाडि अगाडि हिँडेर
बाटो त काम
बाटो देखाउने, किनकि मैले टिएमएस लिएर पढाएको थिएँ टुवेल्भमा पनि, अनि मैले अहिले त्यस्तै काम गरिरहेको छु क्या सट्टसँगले। हट ल गाइस, मेरो हात आएको छ कि छैन?
हल्का आहा आहा हो त लामै आहा।
कता हटी? आहा, फेस पनि आयो होला नि त, फेस पनि आयो होला नि त।
अँ कस्तो फेस त आहा पुरै।
ल ल गाइजहरू, हाम्रो चाहिँ यो के अरे उता जाने बाटोको यो झोलुङ्गे पुल रहेछ, एकदम राम्रो छ झोलुङ्गे पुल चाहिँ।
Let's go baby, let's go.
हजुरहरू पनि आएर एकदम मनोरञ्जन लिन सक्नुहुन्छ। हामीलाई चाहिँ एकछिन हिँड्दैमा यहाँ छाती फुलिसक्यो होइन। हिँड्ने मान्छेहरूलाई चाहिँ ठिक्क हुन्छ, नहिँड्ने मान्छेहरूलाई चाहिँ खत्तमै हुन्छ है। यो हेर्नु तल आम्मामामामामामा बिजोग रमाइलो छ। तर केही छैन, यतातिर यस्तो लाली गुराँसहरूको फुलसुल हेर्न पाइयो, आफ्नो फ्रिडममा बाँच्न पाइयो, जे बोल्न नि पाइयो, जे गर्न नि पाइयो। पाइयो नि त दाइ, पाइयो।
आयो दाजु।
ल जाउँ दाइ। ए come on guys, let's go. Yo hurry up. अब यसै गरी हामी चाहिँ चल्दैछौँ, स्वर सुक्दै गइसक्यो अहिले नै, अझै 10 घन्टा हिँड्नुपर्छ भन्छन्,
लाली गुराँस देखाउनु न।
देखाइसक्यो। फाइनल्ली गाइज मैले त त्यहाँबाट टक्क फुल टिपेर ल्याएको छु, लाली गुराँसको फुल भने लाली, आहा लाली गुराँसको फुल, लाली गुराँस जम्बरी चम्पा चमेली।
छुन्त लाली गुराँस कस्तो हुन्छ, छुन्त कस्तो हुन्छ लाली गुराँस
अरे ओए
है।
वाइल थाक्यो एकछिन डाँडा चढ्दैमा। नचुटाउनु ल दादा।
भाग्यमानी मात्रै
एउटा फोटो खिच्नु
अँ
दुइटा एकै ठाउँमा
बिना इसारा त एउटा फोटो खिच्छु,
मेरो नि खिच्नु न।
एउटा यस्तो मात्रै
म चाहिँ मेरो भाइ र म अगाडि छु। यस्तो दामी दामी फुलहरू छ नि कहाँ।
यिनीहरूलाई
म चाहिँ अति फर्ममा छु, वाइल्ड थाक्यो त। भाइ उता छ, कमेडी गर्ने मुड भएन यार यति हिँड्दैमा।
बढी खर्च हुन्छ भने हामी नबसेको क्या धेरै।
ऐसेलो सैसेलो सबको व्यवस्था।
हरेक ठाउँ ठाउँमा पाट पाटमा चाहिँ दामी दामी भ्यूहरू छ होइन। एकदमै रमाइलो ठाउँ छ। सबै झन् यस्तो माने पेमेवाला लाएर हजुरहरूले एक्कासी पिङ्क कलरको लाली गुराँस नि देख्न सक्नुहुन्छ। लगायत मेरो भाइसँग त
तर त राम्रो बस्दो रहेछ
हजुरहरूलाई एकचोटि सक्क यदि 3 5 पोखरी आउनु मन छ भने सट्ट मेरो भिडियो हेर्नु होला। अनि मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्नुहोला भन्ने म विनम्र अनुरोध गर्दछु। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, अलमा राख्नु नोटिफिकेसन। अनि एकछिन हिँड्दै जाउँ, तपाईँहरू भ्यू हेर्नु सक्नुहुन्छ। नजरा देखाइदियो बाबु, नजरा देखाइदियो।
टेक्नोलोजी हो।
0.5मा हान्न मेरो भाइ।
छ। माथि कहाँ छ
ल सट्टसँगले हामी सम्म खोज्दा खोज्दै उकालोको उकालोमै आइसक्यौँ।
आधा उकालो आइसक्यो।
म चाहिँ अब हल्का भारी पुगेको छैन, सकिँदैन रहेछ। ल एकछिनमा भिडियो बनाउँछु, अहिले यहीँ स्थगित गरिदिउँ। भाइ थाकेर स्थगित हुँदैछ। म एउटा कुरा तपाईँहरूलाई जानकारी गर्न चाहन्छु होइन, के कुरा भने
ब्याग नै हो कि बित्था ल्याइदियो। एउटै लुगा लाएर आउनुपर्छ।
यदि ट्रेकिङ आउनु भएको छ भने लौरो अनिवार्य चाहियो।
ब्याग नलिआउनु।
लौरो बोकेर मात्र चढ्न सकिँदो रहेछ यो डाँडा। आजसम्म मैले लौरोको महत्त्व बुझेको थिइनँ, आज आएर मैले लौरोको महत्त्व बुझेँ। अब बिस्तारै बिस्तारै धेरै कुराको महत्त्व बुझ्न जाँदैछु। अहिले चाहिँ हामी एकछिनमा ऐसेलु खानुपर्ने हुन्छ यहाँ। अति गरम भयो। उहाँदेखि त आएको भर्खरै हिँड्दै
फेरि हेर्नु यहाँबाट है।
यहाँदेखि यो घरदेखि आएको सट्टसम्म बाटो आयो। एकदम थकित भइरहेछ, एकदम मौसमले साथ दिइरहेछ अहिलेसम्म हामीलाई चाहिँ होइन। यता हाम्रा जनताहरू एकदम पीडित भइरहेछ। एउटा अब लास्टमा छ मोटे पुड्के चाहिँ, म सबभन्दा अगाडि छु किनकि लिड गर्ने मान्छे अगाडि हुन्छ। पावरले बोल्ने जोस जाँगर हराइसक्यो। यतातिर अब यसो घरसर बनाएर सट्ट गाउँसाउँ रोपेर बिहा गरेर छोराछोरी जन्माएर सट्ट बस्नुपर्छ।
जङ्गलै जङ्गल थियो होला नि सब
अब यहाँनिर
मान्छे चढ्नु नपाउने ठाउँ
आनन्द ल्याउन केहीको टेन्सन हुँदैन। म लिएर जाउँ
उता घर
कोही केही छैन, न हावा केही ऊ के अरे हाई हाई हुई हुईको आवाज न केही। लभली छ है ठाउँ सडे सट। हेलो गाइजहरू, अहिले चाहिँ सट्टसँगले पानी पर्न लागिरहेको छ होइन, हल्का हाई हानिरहेको छ, मौसमले पनि साथ दिइरहेको छ, गाइजहरू पनि एकदम फर्ममा छ। आप जनाब बड़े प्यार से बोलाती थी वो, मलाई प्यार करने वाला नहीं है मेरे बाजबाब। मेरो भाइ यता छ, मेरो दाइ दुईटा उता, एउटा साथी छ पछाडि।
जोस।
अति यो त के होइन, यो त के होइन, अभी तु कहीं के नहीं है।
त्यो मान्छेले गफै दिएको थियो आज गएर।
पानी आयो गाइस, पानी एक्कासी पानी परेको छ भाइ टिप, एक्कासी पानी परेर हामीले चाहिँ यो ओढ्नु। ओइ पानी त छैन त अहिले त, फेरि हरायो होइन। पानी आउन सक्छ भनेर हामीले चाहिँ रेनकोटहरू रेडी गरिसकेका छु। यदि तपाईँहरू पनि आउनु भएको छ भने रेनकोट चाहिँ अनिवार्य बोकेर आउनु होला, मौसमको ठेगान हुँदैन रहेछ। किनकि अब हाम्रो नेपालको मौसमदेखि लिएर समाचारहरू सबै यस्तै नै छ, विकसित नभएको नेपाल भनिन्छ हाम्रो त्यसलाई चाहिँ। यता पुरै उ नै छ, हेर्नु न त्यहाँ मौसम छुट्टै, त्यहाँ रिसाइसक्यो के बादल। म यता छु, टेन्सन नलिनुहोस्, म यतै छु। एक्कासी पानी पर्ला जस्तो भएर कुपिन्डो जस्तो भएको छ होइन, हामी कुपिन्डै जस्तो देखा।
सयो सयो ल है ल ल ल। गाइजहरू हामी चाहिँ लगभग आधीको होइन 100%को 10 होइन 10% जति चाहिँ हिँड्यौँ होइन। देउरालीदेखि चाहिँ हो, सबजना थकित भइसकेका छन्। म पनि यता थकितै अवस्थामा छु अहिले चाहिँ। अब एकछिन थकै मारेका छौँ सट्टसँगले। अब यहाँ धेरै बेर बस्नु पनि हाम्रो लागि राम्रो होइन, यसै कारणले अब हाम्रो यो कर्णधारहरू एकदम एक्टिभ हुनुहुन्छ। Come on guys, let's go.
Come on!
यो लगभग हामीले आधी जति हिमाल देखिसकेका छौँ होइन। हेर त्यहाँ अलिअलि टल्का है, पुरै चाहिँ छैन।
के
म होइन नि त पुरै टल्किनलाई, फेरि म हो नि त टल्किने।
पानी पकायो
ल गाइजहरू, बाटोमा आउँदा आउँदै चाहिँ हामीसँग झर्ना फेला परेको छ। दामी छ है, दामी छ गाइज। ओइ विशाल, यहाँ खिच्न एउटा। यति थाकिन्छ भनेर मैले सोचेको थिइनँ जिन्दगीमा पनि। बिचरा हाम्रो सेरे दाइ अति भइसके। म त यहाँ फर्स्टचोटि यसरी हिँडेको हो, बिजोग भयो।
चाहिँ एक्सपिरियन्स वाला है धेरै।
हट, यति हिँडिसक्यो नि, भिडियोमा कति हालेको छैन कि, हालेकै छैन धेरै त।
के चाहिँ
चाहियो नि त, चार्ज पनि चाहियो। उहाँ गएर यसो झलक झिलिकवाला फोटो खिच्नु पर्यो नि त।
त भिडियो त बनायो हुन्थ्यो। फोन त दाइहरूको फोन त।
यो तिन हामीले ठाउँ अनुसारको जीव वस्तुहरू पनि एकदम राम्रो राम्रो देखिरहेछौँ।
किन दाइ जस्तै है यहाँ
जताभावी फोहोर नफाल्नु होला होइन। यता म छु, एकदम गाह्रो भएको छ मलाई चाहिँ, नसकेर हिँड्न पनि ओभर गाह्रो छ। सट्ट अहिले चाहिँ हामी एकदम थाकेको अवस्था छ है गाइज। वाइल्डले थाक्या छ, थोरै होइन अति थाक्या छ हामी चाहिँ। अब सट्ट हाम्रो दाइ आउँदै हुनुहुन्छ एकजना, हामी यहाँ पर्खिरहेछौँ दाइलाई। यस्तो थाकिया छ नि, त्यस्तो थाकिया छ। यति टाढाबाट आयो नि, उहाँको डाँडा 5वटा डाँडा जति कटिसक्यो। हैट, सक्दैन, गाह्रो।
हामीले त फर्किन्छ।
हामी चाहिँ यहाँ सल्लाह सुझाव लिँदैछौँ होइन।
भोलि त अहिले आइतबार त 15वटा त खायो होला है।
वाइल्ड थाकिसक्यो अहिले चाहिँ।
भिडियोमा पनि देखाउनु त 15वटा।
15वटा
दिदी?
सकिसक्यो होइन छ हो बिस्किटहरू
यहाँ
जिस्किया हो मलाई।
होइन, म त 15वटा छैन क्या त्यो भनेको कि कस्तो 15 भन्नु
खाने त
यो चाहिँ एकदम हाईमा छ आज। म्यान अफ the match कसलाई दिने त आज? राम्रो हिँड्यो, सबभन्दा पापी यहाँ है, जहिले लास्ट।
सेरे दाइ
ल दाइ तपाईँको नि खोल्नु पर्यो, सट्टसँगले तपाईँको होटलमा पठाइदिइहाल्छु म।
हुन्छ, अब 15 दिनपछि ओपन हुन्छ।
झिङ त यहाँबाट सिधै प्याकेट
भनेपछि
सट्ट हाम्रो दाइको होटलमा सट्ट आउनु पर्यो।
यही हुन्छ आधी
त्यता भान्जाकै रहेछ, अब आज हामी चाहिँ भान्जाकोमा जाने।
यहाँ ताङ्कु खर्कामा टक्कै अब
टक्क आउने, सबजना आउने यहाँ दाइकोमा।
बस्ने व्यवस्थाहरू हजुर।
4-5 दिनपछि सट्ट खुल्छ। ट्याक्क त्यहाँ जाने भन्दा नि यहाँ र त्यहाँ केही फरक हुँदैन। अहिले त यो खुल्यो है, हामी यहीँ बसिदिने खालको थियो।
के फरक यहाँ त 1 मिनटको काम हो नि।
त्यही त भने सट सट सट।
बिस्किट खाने
अब यो
दिनु त तपाईँ खाने हो।
फाइनली सर्ट एन्ड स्विट होमस्टेमा आइसक्यो होइन गाइस। यता मेरो भाइ छ, यता म छु। देखाएको छ दाइ मलाई धेरै भिडियो
जबरजस्ती थाहा दिनु म हो त बोको।
दिइरहेको
नाइस छ है, नाइस छ।
निजो काम कुल न छौ सोची त क्या
अहिले एकछिनमा सुत्ने ठाउँ पनि देखाउँछु। त्यहाँ सट्ट हाम्रो चाहिँ यता होमस्टे है त गाइस।
हाल्यो ठोइने।
सेरो दाइ होमस्टे है, नाइस होमस्टे हो होइन।
यता म
मेरो भाइलाई देखाउनु पर्यो।
ह्यान्डसम हो नि फेरि तपाईँको अनुहार देखाइदिन्छु।
के गर्नु भएको
भ्लग छ क्या, युट्युबमा हाल्छ क्या।
या? तपाईँहरू पनि युट्युब हो के भन्छ
अनि
युट्युब है, युट्युब त फेरि
स्पोन्सर चाहियो भने
सक्दैन सक्दैन हामीलाई त।
पाइके पो आएको
झर्को लाग्यो है के भन्दैछ।
कहिले आयो नि त बत्ती त अब बाबा।
चाहिएको तड्का लगाएको, तड्का घिउमा झानेको, चामलमा घिउमा झानेको भनौँ न, घिउ र के हो,
चौरीको लोकल रक्सीलाई
भोलि पर्सि तपाईँहरू घिउ पनि आज ल्याएकै माथि लेकबाट।
घिउ र चामलमा।
सक्दैन है
चौरी गाईको घिउ हो, पावर हुन्छ नि भाइ चौरी गाईको त।
लोकल कोदोको रक्सीमा अनि चौरी गाईको घिउ
ए तपाईँहरू उयो चित्त बुझेन नि यो
औ घिउ घिउ
आज पुरा
के हो त्यो
घिउ हो क्या
आम्बो घिउको त दाइले घिउको
पग्लिँदैन
अहिले पकाउनुपर्छ है।
डल्लै डल्ला।
भोलि पकाउनुपर्छ ल।
भात खाने बेला।
ल च्याट्टसँगले सुमीमा
यस्तो हो नि,
एकदम रमाइलो कुरा कहानी भइरहेको छ यहाँ हाम्रो चाहिँ।
अस्ति खाइरहने भन्छ क्या, मैले भन्यो म तामाङ स्टाइलमा दिन्छु, त्यसमै तपाईँ इन्जोय हुनु ल भनेर त it's okay भन्छ क्या।
अरे यता फेरि दिदीले लभली वर्ड लभली वर्ड हानिरहनु भएको छ, एकदम खुसी लागिरहेको छ।
अनि पछि मैले उनीहरूलाई मैले जबरजस्ती इङ्ग्लिस बोलेन।
अनि
पछि त you speaking the perfect English, why you not speaking again before भन्छ कि मलाई। अगाडि किन नबोलेको अरे?
मा कसम लभली है।
मलाई म त्यत्तिकै जबरजस्ती कहाँ बोल्ने त अर्कोलाई होइन त, त्यस्तो हो कि म चाहिँ मान्छेले जबरजस्ती त्यो गर्न गाह्रो छ।
ल खानामा पसाउने खाना चिसो हुन्छ जस्तो लाग्यो।
ल खाना खाने को अरे खाना खाऊ ल।
हस् दाइ, ओइ
ल खाना खाने को खाना खाऊ होइन दादा?
दामी हान्नुभयो इङ्ग्लिस चाहिँ दिदीले।
खाना चु हाल्दा खाना।
म भने एउटा छ नि,
ऊ कुरा आयो है।
एउटा 1 मिलियन कि 2 मिलियन मान्छेले हेरेर रहेछ त्यो।
आम्बो
हो है, मैले पनि फोन चलाउन आउँदैन कि त्यति हो भने मलाई आउँदै आउँदैन। अनि त्यति भइरहेछ अरे, हेरेर हाम्रो गाउँलेले भनेको, अनि सबै आयो तपाईँ यस्तो भएको रहेछ भन्छ क्या टिकटकमा।
ए तपाईँलाई देखाएको भिडियोमा चाहिँ, तपाईँलाई देखाएको भिडियोमा
हाल्नु चाहिँ मैले हालेको होइन। हजुर त्यहाँ त मैले जबरजस्ती नाच नाच रे, अनि नाचेको खुकुरी पनि थियो।
पैसाले साला डलर भन्नुपर्छ नि दादा, त्यत्तिकै नाच्ने के?
अरे मलाई के थाहा त
म अनि यहाँ कति 3000 हाइटमा बसेको छु, तिमीहरू कहाँ छौ? म कति माथि छु? मेरो पुर्खाहरू भनेको माउन्ट एभरेस्ट भनेको सबभन्दा विश्वको अग्लो ठाउँ हो, त्योभन्दा अलिकति तल छु म, हो कि होइन?
हाम्रा जनताहरू यतातिर छन् है।
इम्पोर्टेन्ट हो नि त यार, हाम्रो त देश नेपाली बिगारेर पो हो त यार। यो ठाउँ स्विजरल्यान्डको त त्रिपल हो, हामी अब जान लागेको ठाउँहरू हाम्रो त यहाँनिर वनमा बसेको।
एकदम मजा आइरहेको छ है।
भाइ, ल्याउँछु होला।
ए हस् त
सेतो हुन्छ साला।
अन्त
खाएको ल।
ल
ल दाइहरू ल ल भाइ स्टार्ट हो।
ल दाइहरू स्वाट है।
ल ल ल
कसले चाँडो खाने अब?
टन्न खानु होइन, आफ्नै ससुराली जस्तो आज घर जस्तो सम्झिनु।
हाम्रो चाहिँ गाइज बिस्तारा यही हो होइन, बिजोग भन्दा नि एकदम राम्रै छ होइन।
भ्लगमा म आउँछु भन्ने हुन्छ यहाँनिर।
यता भाइ सुतिसकेको छ सट्ट पारामा।
सुतेको मान्छे भ्लगको लागि भनेको क्या।
यता छ मित्रजनहरू सबजना, उहाँदेखिबाट लाइन हो हाम्रो होमस्टे चाहिँ दामी छ है। फेरि सक्दैन है सक्दैन, वाइल ठुलो छ, माथि के हो थाहा छैन, उत्तानो छ माथि, सटलकै सिधै पटासटा झर्ने टाइपको छ।
सिधै झर्छ।
अनि यता चाहिँ हामी छु, यता दाइहरू छन्,
गुड नाइट है, गुड नाइट।
ल्याङ रहेछ यहाँ त मा कसम। यहाँ चाहिँ छ।
ल ल ल by, ल see you tomorrow guys.
ल good night guys, see you tomorrow. भोलि बिहान 4 बजी उठेर हिँड्नु छ, कसरी हिँड्ने हो समस्या छ।
भाले बाँच्छ हो क्या मेरो
ढिँडो खाइएको छ, कोदोको ढिँडो खाइयो, अब पावर आउँछ भन्ने आशा छ। सट्टसँगले एकैचोटि 4 बजी उठ्ने, कुटुटु कुद्ने। भोलि 4 बजी हिँडिन्छ कि हिँडिँदैन ब्लगमा आउँछ, टु बी कन्टिन्यू है त गाइस। सबजनाले माया गर्नु पर्यो, सक्छ त सक्दैन नि। फेरि वेस्ट साइड बालकोट।
जीवन भित्तासँग टाँस्नु त।
हामी चाहिँ टक्क उठेर अब रेडी सेडी भइसकेको छौँ होइन। मौसमले दामी साथ दिइरहेछ अहिलेसम्म, एकछिनमा गर्मी हुन्छ थाहा छँदैछ त्यो होइन। अहिले चाहिँ दामी नै चिसो भइरहेको छ, धेरै चिसो भइरहेको अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ शिर दाई?
म केही भन्न चाहन्न।
हो मुखै धुनु भएको नि रहेछ दाइले, हामीले चाहिँ मुख धोइसकेका छौँ, भाइले पनि मुख धोइसकेको छ। अब एकछिनमा सट्टै यस्तो चलिने हो, सक्छ त सक्दैन नि। फेरि एकचोटि होम टुर हानिदिन्छु म। हामी बसेको यता यता, हामी यता बसेको बब्बाल ठाउँमा बसेको, लाइनले पाँचजना सुतेको। ओइ रेनकोट त्यो मेरो भाइ।
नो कम्प्रोमाइज के अहिले।
आजको भ्लगमा मलाई मात्रै हेर्नुहोस्।
ब्लग गर्छ कसले गर्छ?
त छैन होला लागेको थियो मैले त।
अन्डा
खाजा चाहिँ दामी छ है, अर्ग्यानिक हो। भाइहरू यता छ, सेलरोटी खाँदै हुनुहुन्छ। यता छ। ल गाइजहरू, हामी चाहिँ सट्टसँगले खाजासाजा खाएर अनि हामी अब गन्तव्यतिर लाग्दिँदैछौँ। अब भर्खर हिँड्न सुरु भएको हो, सुरु हुन पाएन, थाकिरहेको छु म चाहिँ। यता चाहिँ गाईहरू लगभग सबै छ। तपाईँहरू आउँदा नि त्यहाँनिर बस्दिनु होला, एकदम मान्छे राम्रो छन् त्यहाँको। हुन त पैसै हो। ल गाइजहरू ठिक छ? खै त म कसम सबजना सेलाइसके एकैछिनमा। म एक्लै हाईमा छु। अब म हिँड्नलाई सट्ट सुरु गर्छु। यतिकै फेरि म एकछिन भिडियो स्थगित गर्छु अनि टक्क एकछिनमा बनाउँछु। बिस्तारै है। हामी चाहिँ यो लगभग आधी उसतिर आइपुग्यो होइन, अझै पनि हिँड्नु छ। हाम्रो केटाहरू चाहिँ भर्खर आउँदैछ, म चाहिँ यता छु। दामी दामी भ्यूहरू छ होइन, छन चाहिँ अति बवाल भ्यू छ होइन, अति नै बवाल छ, अति नै मजा आइरहेको छ अहिलेसम्म। थकाइ चाहिँ बवाल लाग्यो, बवाल पनि बाउ लागेको थकाइ चाहिँ। अरू भने त्यस्तै हो, हामी भने यस्तै हो, सकिन्न अब। यति उकालो छ नि, ठाडै उकालो छ गाइज। अझै छ उकालो, बाटो नि गम्भीर अवस्थामा छ, उकालै उकालो छ ठाडै। भाइ र म चाहिँ अलिकति माथि आएर पर्खिरहेछौँ होइन दाइहरूलाई। दाइहरू त्यहाँ तल हुनुहुन्छ। हामी चाहिँ एकदम थकित अवस्थामा छौँ होइन, झुट नबोली भन्नुपर्दा सकिँदैन, अति छ तर मजा आइरह। ट्रेकिङ भनेको हाम्रो दाइ आउनु भइसक्यो सट्ट पारामा। हामी एकछिन बसिरहेछौँ। अति गाह्रो भएको, हिँड्न पनि गाह्रो भएको छ, फोन गर्न पाएन, घरमा चाहिँ फोन गर्न पाएन। 3 दिन जति चाहिँ लगभग कन्ट्याक्टविहीन हुन्छ घरमा, सर्लक्कै 3 दिनको लागि चाहिँ सट्ट हो। घरमा फोन गर्न पाएन, गर्लफ्रेन्डलाई फोन गर्न पाएको छैन, समस्या छ। जान चाहिँ कहीँ गएको छैन, यही जङ्गलमै छौँ, कहीँ छैन। जङ्गलदेखि न बाहिर जानु पाएन न भित्र। एउटा आइसक्यो, ऊभन्दा पछाडिको दाइ चाहिँ अति थाक्नु भएको छ। ल ल ल, अहिले चाहिँ हामी यहाँ आइपुग्यो। कहाँ अब हेरेरै थाहा हुन्छ, हामीलाई सास फेर्न त गाह्रो भइरह, कहाँ त्यो पढेर बस्नु गाह्रो छ। अझै हिँड्ने हो। सेरो दाइ ठिक छ? ल ऊ गर्दै चाहिँ छन् मान्छे चाहिँ छन् है भन्ने चाहिँ छ छेउमै, अरू केही होइन। अहिले चाहिँ टक्क खाजा खाने ठाउँमा आएको छौँ होइन।
हाम्रो हिँडाइ राम्रो छ, हाम्रो हिँडाइ राम्रो छ।
हजुर हो, हाम्रो हिँडाइ चाहिँ एकदम राम्रो छ अरे।
बब्बाल तोप
लगभग हामीले 2 घन्टा अगाडि हिँडेकोहरूलाई पनि भेटिसकेँ।
पानी
उयो दाइले गर्दा हल्का ढिलो भयो, नत्र ढिलो हुँदैन थियो।
सेरेको झिक्न कसैको गर्दा पनि
अति थाक्या छ। वेस्ट साइड बालकोट
मेरो त खाली भएर ढिलो भएको के गर्ने, यहाँबाट लड जाने होला नि।
लिएरै चाहिँ जाउँ होला बरु हो।
पानी चाहिँ लिएर जानु
हामी चाहिँ आधी जङ्गलमा आइसक्यौँ होइन। सट्टसँगले एकछिन चक्लेट सक्लेट खाँदै हो।
70% चाहिँ हिँड्ने होइन, 25%
होइन, हिँड्छ पागल। 50% पनि छैन। पानी
चाहिँ हिँड्यौँ हामी। दाइ यता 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 झिक्नु त टक्क। अब अब प्रायः धेरै भिडियो पनि बनाइया छैन हामीले होइन।
अढाई घन्टा हिँड्नुपर्छ 50% पनि।
सबजनाले अब सट्ट हिँड्दै हिँड्दै जानुपर्छ।
हिजो चाहिँ खाएँ डन्डै खाली।
म चाहिँ अब ठिक छ, मेरो आएको राम्रो छ, अब बवाल आएको छ अरे, दामी छ ठाउँ चाहिँ।
बिस्कुट छ नि त। चाउचाउ बिस्कुट।
जाउँ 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 guys, come on let's go. यसरी ढिलो गर्नु हुँदैन हामीले।
अलि हल्का भयो।
ब्यागमा हालिदिउँ।
ल्याउन।
हेर्नुहोस् गाइज, यति टाढाबाट आइएको छ नि, त्यति टाढाबाट आएको छन् हाम्रो दुईजना जनताहरू भएछन् होइन। अझै नि म्यामहरू पनि यता हुनुहुन्छ। यतापट्टि उहाँको यो हिजो त्यहाँ त्यो घरमा बसेको हिजो निलो निलो देखेकोमा आज यहाँको हेर्दा मात्र यहाँ यस्तो नजिक छ। यो खाल्टो छ नि, सबै छिरेर आएको छौँ। एकदम थकित भइया, भोलि कसरी झर्ने होला त्यस्तो भइया। र कन्ट्याक्ट विहीन भएको लगभग 2 दिन हुन लागिसक्यो घरदेखिबाट। अब हामी भोलि चाहिँ कन्ट्याक्ट गर्न सक्छौँ घरमा, आज सकिँदैन। घरमा लगायत उतातिर पनि कन्ट्याक्ट गर्न पाइया छैन, त्यही भएर अलिकति समस्या छ, त्यसलाई चाहिँ बुझिदिनु पर्ने हुन्छ। अहिले चाहिँ अति गाह्रो भइरह, लगभग अब 2.5 घन्टा जति हिँड्नुपर्छ रोड खाना खाने ठाउँ पुग्न। त्यहाँपछि पनि अझै टाढा छ होइन गाइजहरू। खाना खाने ठाउँबाट
मरिन्छ मरिन्छ।
4 घन्टा कसरी हिँड्ने होला गाइज, गाह्रो छ। यस्तो चाहिँ अब यही हो फर्स्ट एन्ड फाइनल होइन। बाइकमै ठिक छ मेरो लागि त, बाइकमै बरु सर जानुभयो, मजा त्यसैमा छ जिन्दगीको गोरेटोमा। यो हिँडाइमा छैन केही, कहीँ इतिहास रच्ने पनि होइन। खासमा यहाँ हिउँ पर्छ होइन, यो झारसार मर्नुको कारण चाहिँ त्यही हो, हिउँ पर्छ नै। अनि हामी चाहिँ हिउँ नपर्ने सिजनमा आएछ, फुल फुल्ने सिजनमा हिउँ पर्दो रहेछ। अहिले हल्का हल्का फुल फुले खासै छैन।
पानी सक्यो होला बोतल खाली छ।
छ यतापट्टि झिक्नु त खाली हो, यता झिक्दिनु त्यसो भए।
हिउँ नपरेको ठिकै छ अहिले।
अहिले चाहिँ सट्ट अब खाजा खाने यहाँ छेउछाउ।
गाह्रो हिँड्न फेरि
यति गाह्रो बाटो छ नि, त्यति गाह्रो बाटो छ होइन। बोल्दाखेरि पनि सास फुट्ला जस्तो भएको हो, गाह्रो छ जिन्दगीमा।
एक्टिभै छु है म चाहिँ फेरि।
यो ट्रेकिङ चाहिँ अति गाह्रो रहेछ होइन, कहिले नहिँड्ने मान्छेहरू चाहिँ नआउनु नै होला। हामी चाहिँ बल सल खेलिरहेको हुन्थ्यो, त्यही आशले आएको हो। बल 1 घन्टा खेल्थ्यो, कहिलेकाहीँ 2 घन्टा पर्थ्यो। अब त्यस्तै गरी अब इन्टेन्समा गयो भने गेम। तर यहाँ त 10 घन्टा हिँड्नु पर्ने रहेछ, त्यो बलकोले पनि काम गरेन। एकदम म सोचाइ, गहिरो सोचाइमा परेको छु। मलाई साह्रै अहिले गाह्रो परेको छ। म अब गाह्रो छ मलाई यहाँबाट। एकछिनमा फेरि भिडियो बनाउँछु। बाटो चाहिँ एकदम राम्रो छ। मलाई चाहिँ यो दामी लागेर यता चाहिँ एकचोटि भिडियो गर्न आएँ होइन। हिउँले सबै रुख यस्तो हुँदो रहेछ, एकदम दामी छ। खाजा खान जाने ठाउँ त्यहाँ हो, तर अति दामी छ होइन, बबालै छ, बबाल छ ठाउँ चाहिँ। सबै हिउँले हो। यहाँ रेड पान्डा पाइन्छ अरे, मासतिर गएपछि देखियो भने चाहिँ फोटो हाल्छु भिडियो। यहाँसम्म आइसक्यो होइन गाइस, छाती फुट्ला जस्तो भइसक्यो। अझै पनि 3 घन्टा कि 2 घन्टा हिँड्नुपर्ने छ, अझै पनि हिँड्नुपर्ने छ क्या, बिहानदेखि हिँडेको अझै हिँड्नु छ। लगभग 7 घन्टा, 10:30 खोइ अहिले हेर्छु टाइम।
10:30 10:30 कति भयो? त्यहाँ आइज नि छिटो।
अति भयो है, अति भयो, थाकेर यार बस्यो, हिँड्न नसक्ने हिँड्यो,
अहिले छेकिने ठाउँ जाने कि अलि अगाडि गयो भने छेकिन्छ त।
सकिँदैन सकिँदैन।
उता गयो भने छेकिन्छ कि।
यो फुलहरू देख्दा एकदम मजा आइरहेछ। मेरो स्वर कस्तो थियो आउने बेला, अहिले कस्तो भयो, तर अति दामी छ, अति बवाल छ भ्यू चाहिँ, मजा आइरहेछ। मेरो भाइ 10-15 सेकेन्डको भ्लग हान्दा के हुन्न के चल्लाएको होइन।
भोलि हेर्न मजा आउँछ क्या तिमीहरू सधैँ। यिनीहरूलाई के थाहा के भिडियोको महत्त्व होइन होइन। यता हाम्रो दाइ आउँदैछ। भिडियोमा नि भिडियो हेर्ने जतिले बुझिसक्नुभयो होला क्या, जहिले मैले जुम गरेर देखाउनु परिरहेको हुन्छ। हामीलाई खाली हात हिँड्न एउटा ब्याग बोकेर हिँड्न गाह्रो छ, दाइहरूले यत्रो भारी बोक्नु पऱ्यो। यो क्यापमा कस्तो देखाएको छ त्यसको लागि पनि कमेन्ट डाउन हानिदिनु होला होइन। मेरो कुरा सुनेर यहाँ हाँस्यो तर केही छैन। नाइस वेकअप रियालिटी कस्तो दामी भइरह नि, छिनको छिनमा मौसम चेन्ज हुने, सब सानो सबैजना त्यस्तो छ।
ओ सरी,
भाइ त दाइ उता हुनुहुन्छ,
अब स्नेह पठाउँछ, नेट चल्न थाल्यो।
कति छ है तर कसम भने हिँड्न नि नसक्ने।
सृष्टि दिदीले भाइ
ऊ म्यासेज हान, त्यहाँ म्यासेज आएको रहेछ। हाम्रो ताल यस्तो छ, ट्याक्कै भर्खर म्यासेज आएको, यो धेरै माथि आएर म्यासेज आएको छ। यति गाह्रो बाटो छ नि, हामी
म्यासेज डिलिट पनि गर्नुभएको छ। दिदी हामीलाई कहाँ हो कहाँ हो नि
नेट सेट केही चलाएको छैन हामीले, तर भिडियो बनाएको भनेर म्यासेज हान्दै, त्यो चाहिँ हाम्रो प्रुफको लागि हो। ट्याक्कै म्यासेज आएछ, तनाव भइरह अब के गर्नु, अब फर्स्टचोटि आएको त्यही भएर एकचोटि एक्सक्युज दिनुपर्ने हुन्छ मलाई चाहिँ। अरू भने त्यस्तै हो। विशाल भाइ त्यहाँ आउँदैछ,
हो,
अति छ है तर कसम गाह्रो छ, लास्टै गाह्रो छ,
सेन्डिङ मात्र देखेर नोटिफिकेसन सब आइरह।
तर लास्ट अनलिमिटेड मजा आइरहेछ। दामी छ, दामी छ है। म एक स्टेप माथिसम्म जान्छु, तपाईँहरू आउनुहुन्छ भने चाहिँ सबजना व्यवस्थितको साथमा आउनु होला। खाजाहरू चाहिँ वाइल्ड बोक्नु होला होइन, अरूभन्दा चक्लेट, डेरी मिल्क अनि एक्सट्रिम सेक्सट्रिम सबै बोक्नु होला, किनकि त्यो चाहिँ अनिवार्य नै चाहिन्छ यहाँनिर। अति गाह्रो छ दाइको अवस्था एकदम एकदम नाजुक छ।
है त खतरा
दाइ हो फर्स्टमा हिँड्ने, भाइ छ, अनि तेस्रोमा म छु, अनि अरूजना छन्। केही नै देखाएको छैन कि, केही पनि देखाएको छैन। अब खाजा खाने ठाउँ आउँदैछ, खाना खाने ठाउँ। बिहानदेखि हिँडेको हिँडेको हिँडेछ। हिजो दिउँसोदेखि हिँडेको, हिजो कति 3 बजे, उहाँ बिहान 6 बजीदेखि हिँडेको बाइकमा 3 बजे आयो पार्किङ गर्ने ठाउँबाट, त्यहाँबाट हिँडेको हिँडे नन स्टप त्यो ताङ्गु डाँडामा आइपुगेर राति बस्यो त्यहाँ, खानासाना खाइयो।
3 बजे
4 बजे हिँड्ने भनेको 4 बजे हिँड्न नसकेर अहिले उसमा हिँडेको छ। अति गाह्रो छ होइन। सबजनाले घरमा कल गरेका छन्, हामीले नि अब गर्ने हो घरमा कल, किनकि केही छैन के, कन्ट्याक्ट विहीन जस्तो भए यहाँ माथि आएर अति ऊ छ, केही छैन। यस्तो हावा चलिरहेछ गाइज, अति नै गाह्रो छ हिँड्नलाई। अनुहार कस्तो आएको नि थाहा छैन, हुस्सो नेक्स्ट लेभलको छ होइन, चिसो चिसै छ। खाना खाने ठाउँ कहाँ हो थाहा छैन।
यहाँ पनि रहेछ।
अति भयो है, अति गाह्रो छ।
यहीँ होला अर्को
खाना खाने ठाउँ अझै टाइम रहेछ
चिसो
यहाँ हो। फाइनल्ली खाना खाने ठाउँमा आइपुग्यो होइन। हामी चाहिँ दामी रहेछ, यहाँ पनि बस्न मिल्ने रहेछ। खाना खाने ठाउँमा आएर टक्क बस्दैछौँ अहिले चाहिँ। भाइ यहाँ छ, यहाँ दाइ दाइहरू आउनेछ, हामी चाहिँ आइसक्यो। गाइजहरू हामी चाहिँ टक्कसँगले खानासाना खाएर सर्ट पारामा निक्लेको छौँ होइन। अब यहाँबाट हामी लगभग धेरै नै अगाडि जानेवाला छौँ। एकैचोटि एकैछिनमा थाक्छ हो यो, एकछिन उकालो चढेको। ल हाम्रो दाइ एकदम यहाँ मेहनत भएर दाइले पुरै फुल सुल बोक्नु भएको हो। ल ल कमन,
बसेर उठेर होला थाकियो साँच्चै।
नाइस भ्यू छ है। सबजनालाई कुपिन्डो जस्तो देखाएको छ। यो निलो पेन्टर, रेड पेन्टर, म येल्लो, रङ्गी बिरङ्गी फुलको थुङ्गा खोइ। ल दाइ वेस्ट साइड अब साट्ट जानुपर्छ, खाना खाइहाल्यो, इनर्जी आइहाल्यो, सकिगयो। हेर्नुहोस् गाइज, तपाईँहरूलाई भन्दा गफ लाग्यो जस्तो होला, तर अति गाह्रो छ हिँड्नलाई। प्रायः नहिँड्ने मान्छेहरू चाहिँ के भन्छ भने नआउनु नै होला, अति गाह्रो हो। यहाँदेखि हेर्नुहोस्, अहिले चाहिँ हामी बसिरहेको छु, अति नै थकाइ लागिरह, थकाइको पनि बाउ लाग्यो हौ बाउ, सबजना बसिरहेछन्, बस्नुपर्ने बाध्यतै छ, गाह्रो छ। ल guys, let's go, come on. हजुर अब बिस्तारै जाउँ। अति यो चट्याङ लाग्ने पनि माथि छेउमै छ जस्तो भइरह होइन, सबै कुरा माथि नजिकै नजिकै आइरह। अब यो बादल सादल त लगभग तलै छ जस्तो लागिरह कि यो कहाँ हो कहाँ छ के, कहाँ हो कहाँ छ के, त्यस्तो छ के, कहाँ हो कहाँ छ। गाइज अवस्था यतिसम्म नाजुक भइसक्यो कि होइन, मा कसम बाहिर यति धेरै ऊ छ नि होइन, पानी परेर यति डर लागेको नि, त्यस्तै बस्ने ठाउँ पनि छैन।
साह्रै भाइ तेरो चस्मा दियो त।
अनि एक्कासी बल्ल बल्ल बस्ने ठाउँ पायो। अति गाह्रो छ है, तर मा कसम अति गाह्रो छ। म यहाँ छु, लास्टै गाह्रो छ तर यार एकचोटि आएर तिमीलाई यो पाँच पोखरी एकचोटि आउनु भयो भने दोस्रोचोटि पक्कै पनि नआउनु होला, गाह्रो भयो। यति धेरै जाडो हो त्यति धेरै मैले बाटोमा भिडियो पनि बनाउनु पाएको छैन, भिडियो बनाउने वातावरण थिएन, किनभने अति गाह्रो थियो।
कस्तो चिसो आयो।
बल्ल बल्ल हात तात्यो, यो मैले बाले भएको, कसरी नकराउन् त्यति हो, अरू केही होइन।